शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। मिलन लिम्बूजीले शानदार विजय हासिल गर्नुहुन्छ भन्ने नियत नै सफा, राजनीतिलाई कमाउने साधनको रूपमा होइन, भ्रष्टाचार गर्नको लागि होइन, एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकालसम्म काम गर्ने, तीबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि। अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु, तर 884 जना सांसदहरू यी यस्तो लोगो लगाएर हिँड्ने, माननीय भनेर नमस्ते खाँदै हिँड्नेहरू 884 जना रहेछ होइन। राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि, जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ। कहाँबाट आयो यो आम्दानीको? आजका हाम्रो सांसदहरू एकजना बाहेक सबै 25 वर्षदेखि 49 वर्ष, 50 पनि नागेको छैन। रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्ले 50 नागिसकेका छैन। हामीलाई खिसीट्युरी गर्न केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन्, होइन, आन्दोलनहरूमा पनि भाग लिएनन् भने हामीलाई लाग्दछ त्यसो गरेर आउनुभएका नेताहरूले व्यवस्था परिवर्तन गर्नुभयो। देश जस्तो छ पार्टी पनि त्यस्तै हो भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। उहाँ एक्लै हुनुहुन्न, मिलन लिम्बूजी एक्लै हुनुहुन्न। स्वतन्त्र उठ्नु र एउटा दलसँग आबद्ध भएर उठ्नुको फाइदा पनि यही नै हो र बल पनि यही नै हो जस्तो होइन भनेर यो देशको अनुहार जस्तै नै रिफ्लेक्ट होस् भनेर यसपालि इलाममा चुनाव जितिएला नजितिएला, तर हामीले एउटा सन्देश के पनि दिन खोजेको हो भने जनजाति समुदायमा पनि हाम्रो असाध्यै आउटरिच चाहिँ स्ट्रङली दिन चाहन्छौँ भनेर मिलनजीको उम्मेदवारीलाई त्यसरी पनि हामीले सुमनाजीले गर्न खोज्नुभएका कामहरू हाम्रो पार्टीको बाचापत्रमा नै टेकेर ती कुराहरू गर्न खोजिराखिएको छ। इलामको अर्ग्यानिक उम्मेदवार हो, उहाँले आफूलाई अकबरे उम्मेदवार पनि भन्नुभएको छ। अन्य अब यो एजुकेसनको क्राइसिसबारे मैले धेरै बोल्न परेन। हाम्रो शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि होइन, एउटा व्यक्तिले चाहेको खण्डमा चाहिँ धेरै गर्न सक्दो रहेछ भन्ने कुरा देखिन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। यो तिनवटा कुरालाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको युनिक सेलिङ पोइन्ट भन्छ नि, युएसपी, आश गरेर यो रासोपालाई भोट हाल्ने हो भनेर भन्नुभएको जस्तै यो तिनवटा कुरा हामीले सकेसम्म प्रतिबिम्बित गरिराखेका छौँ। सोच फराकिलो, सबै अटाउने, विकासको पनि अलिकति नयाँ खाका आओस्, नियत नै सफा, राजनीतिलाई कमाउने साधनको रूपमा होइन, भ्रष्टाचार गर्नको लागि होइन, एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकालसम्म काम गर्ने, अन्य क्षेत्रमा केही किसिमको विशिष्टता, अलिकति आफ्नो पकेट खर्चसम्म धान्ने, राजनीतिबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि। अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु होइन, देखिने आम्दानी केही पनि छैन, पहिला जिन्दगीमा कुनै एउटा जब पनि गरेको छैन, पेसा पनि गरेको छैन होइन, राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि, जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ। कहाँबाट आयो यो आम्दानीको स्रोत? त्यो सोध्नुभयो भने त्यो जरामा तपाईँहरू पुग्नुहुन्छ। यो विकृत राजनीतिको भ्रष्टीकरणका पछाडि हाम्रो महँगो निर्वाचन प्रणाली र यो प्रश्न नसोध्दाखेरि जुन मौलाइरहेको दण्डहीनताले नै हाम्रो राजनीतिलाई गाँजेको छ, त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध धेरै युवा साथीहरू, नेतृत्व अहिले मन्त्री भएका वा हामी अहिले पदाधिकारीहरूमा पनि हेर्नुभयो भने कहीँ न कहीँ अन्य पेसामा केही न केही छवि बनाइसकेका पात्रहरू हुनुहुन्छ। कोही मिडियाबाट आउनु भएको छ, कोही चिकित्सा क्षेत्रबाट आउनु भएको छ, कोही उद्यम व्यवसायमा चाहिँ नाम कहलिएर अलिअलि नाम दाम प्रतिष्ठा कमाइसकेपछि आउनु भएको छ होइन। हामीलाई खिसीट्युरी गर्न केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन् होइन, आन्दोलनहरूमा पनि भाग लिएनन् भने हामीलाई लाग्दछ त्यसो गरेर आउनुभएका नेताहरूले व्यवस्था परिवर्तन गर्नुभयो। अब हामी जस्तो मानिसहरूले चाहिँ जान्नेलाई छान्ने पनि भनेका छौँ। त्यो भनेको चाहिँ अलिकति क्षमता पनि भएको, नियत सफा भएको र सोच फराकिलो भएका पात्रहरू आएर अब राजनीतिलाई भित्र यो व्यवस्था परिवर्तनको लडाइँ होइन, अब हाम्रो अवस्था परिवर्तनको लडाइँमा फरक संस्कारका पात्रहरू आउनु पर्दछ भन्ने पनि हो। त्यसैले त्यसरी साथीहरूले बुझिदिनु हुन म आग्रह गरेको त्यही नै हो। सुमनाजीले गर्न खोज्नुभएका कामहरू हाम्रो पार्टीको बाचापत्रमा नै टेकेर ती कुराहरू गर्न खोजिराखिएको छ। अब 4000 जनाले चाहिँ गुलजार बनाएका कलेजहरू, हाई स्कुलहरू अहिले झरेर जुन डिपपुलेसन भन्छौँ नि हामीले, निर्जनीकरण, यो पहाडी जिल्लाहरू 35-40वटा जिल्लाहरूमा नै यो समस्या हो। इलाम एउटा होला, गोर्खा अरू छ, अलि माथि अरू अन्य जिल्लाहरूमा पनि धेरै नै म आफै पनि देख्दछु, तनहुँमै पनि त्यस्तो देखिएको छ। पहिला पहिला रुखको फेदीमुनि बसेर पढेर मान्छेहरूले कति प्रगति गरे, आज सुविधा सम्पन्न स्कुलहरू बनेका छन्, विद्यार्थीहरू छन् 5-10 जना मात्रै है। त्यसैले यी सबै कुराहरू चाहिँ हामीले ट्याकल गर्नुपर्ने नै छ।
गुणस्तर कसरी बढाउने, यसलाई शिक्षालाई साँच्चीकै निःशुल्क बनाउने गरेर विद्यार्थीहरूलाई अड्याउने, सरकारी स्कुलहरूबाट, सामुदायिक स्कुलहरूबाट निजीमै पढाउनुपर्छ भन्ने जुन अलिकति सुधार गरिदिन साथ धेरै गर्न सकिन्छ भन्ने कुरा म आफैले पनि अहिले तनहुँमा चाहिँ युनाइटेड वर्ल्ड स्कुल्सको एउटा इनिसिएटिभ लगिरहेको छु, जसले सङ्खुवासभामा, ताप्लेजुङमा, गुल्मीमा केही कामहरू गर्यो। टिचर क्वालिटीका कुराहरू, फिजिकल एमेनिटिजहरूमा इम्प्रुभ गरेर लर्निङ आउटकम्स, विद्यार्थीहरूको सिकाइको सङ्कटलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा धेरै नै पहलहरू गरिराखेका छ। यिनै इनिसिएटिभहरू, पाइलट इनिसिएटिभहरू हामीले इलाममा पनि लान सक्छौँ। तर यो एक्लै दुई तिनवटा स्कुलमा गरेर भएन, हैन। देशैभरिका 35,000 40,000 स्कुलहरूमा रिफर्म गर्नलाई सिस्टेमिक सुधार चाहिन्छ। त्यसको नेतृत्व फेडरल लेभलबाटै, प्रादेशिक लेभलबाटै, लोकल लेभलबाटै गर्नुपर्ने हुन्छ, जसको सुरुवात हामीले अलिकति गर्न थालिसकेका छौँ। 84मा योभन्दा ठुलो सङ्ख्या सामर्थ्य भयो भने त्यसका झलकहरू यहाँहरूले देख्नुहुने नै छ। हाम्रा उम्मेदवारले मिलन लिम्बूजीले पनि इलाममा घर दैलो गर्ने क्रममा आमसभाहरूमा आफ्ना एजेन्डाहरू राखिराख्नु भएको छ। तर उहाँ एक्लै हुनुहुन्न, मिलन लिम्बूजी एक्लै हुनुहुन्न। स्वतन्त्र उठ्नु र एउटा दलसँग आबद्ध भएर उठ्नुको फाइदा पनि यही नै हो र बल पनि यही नै हो जस्तो मलाई लाग्छ। उहाँको साथमा आज 21 जना सांसदहरू सङ्घीय संसदमै हुनुहुन्छ। त्यो लगायत हाम्रो 1.5-2 लाख पार्टी पङ्क्ति जो फर्मल्ली सदस्य हुनुहुन्छ वा शुभेच्छुकहरू हुनुहुन्छ, देशभरि फैलिनुभएका एउटा ठुलो सङ्गठनमा चाहिँ मिलन लिम्बूजी आबद्ध हुनुभएको हुनाले इलामको समुन्नतिका लागि, प्रगतिका लागि, विकास यावत सूचकाङ्कहरूमा काम गर्नको लागि उहाँ एउटा संवाहक हुनुहुनेछ। उहाँ नेतृत्व नै लिनुपर्ने हुनेछ जननिर्वाचित भइसकेपछि, तर उहाँको साथमा एउटा ठुलो पङ्क्ति उपस्थित हुने नै छ। अब मेरो आफ्नै व्यक्तिगत स्नेह पनि इलाम जिल्लासँग जोडिएको चाहिँ 33 वर्ष अगाडिदेखि। म चाहिँ एसएलसी 46 सालको एसएलसी दिएँ। 46 सालमा एसएलसी दिएपछि मलाई लाग्छ त्यति बेला यो परिवर्तन पनि भएको थियो। बहुदलीय व्यवस्थामा हामी गयौँ, होइन, निर्दलीय पञ्चायती व्यवस्था ढलेर बहुदलीय व्यवस्थामा गइसकेपछि एउटा उत्साह थियो, अब मुलुकले कोल्टे फेर्छ, विकासको गति चाहिँ बढ्छ र सुशासन कायम हुन्छ भन्ने थियो। त्यो प्रयोग हामीले करिब अब आजको मितिसम्म 33 वर्ष गऱ्यौँ। बिचमा हामी गणतन्त्रात्मक व्यवस्थातिर पनि लाग्यौँ, होइन। तर मलाई त्यो एकदम झलझल्ती याद छ, किनकि म आफै पनि 46 सालको आन्दोलनमा सहभागी भएको व्यक्ति हो। चैत 24 गते त्यति बेलाका मूर्धन्य नेताजीहरूले खुला मञ्चमा गरेको भाषणमा म पनि थिएँ त्यहाँ, त्यो हलमा। त्यसैले त्यो एउटा राजनीतिक लेगेसी, होइन, लोकतन्त्रले जस्तो उत्साह लिएर आउनु पर्ने थियो भन्ने त्यो आशा थियो, त्यो म आफै पनि त्यसको एम्बोडिमेन्ट हुँ जस्तो मलाई लाग्दछ। त्यसैले धेरै अब 62 63को परिवर्तनपछि जन्मेका नेपालीहरूले पनि अब मत हाल्ने उमेरमा पुगिसक्नुभयो। त्यसैले धेरै मानिसहरूलाई 7 सालको कुरा एकदमै टाढा लाग्छ, 17 सालका कुराहरू टाढा लाग्छ, 36 सालका कुराहरू टाढा लाग्छ। अब 46 सालकोमा सक्रिय भएर बुझेर लागेका मानिसहरू पनि अब 50 वर्ष वा 50 नाग्ने अवस्थामा पुगिसके। त्यसैले यो आलोकमा म के भन्न चाहन्छु भने त्यति बेला म इलाम जाँदाखेरि जोस् अरू म जन्मेको गोर्खा, गण्डकी, त्यो तत्कालीन गण्डकी अञ्चलका जिल्लाहरू, अलिअलि चितवनमा र त्यसपछि काठमाडौँमा भिजेको अनुपातमा इलाम अति नै अलि अरू ठाउँभन्दा अगाडि जस्तो मलाई लागेको थियो, होइन। शैक्षिक हिसाबले त्यति बेलाको त्यो पुरानो बजार, बाटोघाटो, दार्जिलिङसँगको सामिप्यता इत्यादि। र म 33 वर्षपछि बिचमा एक दुईचोटि गएँ। अस्ति फेरि यो चुनावको क्रममा म दुईचोटि पुगिसकेँ, हाम्रो उम्मेदवारको सार्वजनिकीकरण कार्यक्रममा पनि जाँदाखेरि र अस्ति चाहिँ प्रचारकै क्रममा म फेरि तेस्रो पटक पनि जाँदैछु। भोलि वा पर्सि म फेरि इलाम जान्छु र निर्वाचनसम्मै मेरो बस्ने उद्देश्य पनि छ। जति त्यति बेला त्यो बेसलाइन राम्रो थियो नि, त्यसको तुलनामा धेरै माथि पुग्न नसकेको जस्तो मलाई महसुस भयो। अब 5 अ का कुराहरू गरिएका छन्, अहिले 5 अमा थपियो पनि, अघि भर्खर साथीले बङ्गुरदेखि लिएर कोदोको कुराहरू पनि गर्नुभयो। सम्भावना धेरै भएको ठाउँ, तर जति गर्न सकिन्थ्यो त्यति चाहिँ गर्न नसक्नुमा मलाई लाग्छ अलिकति कुशासनकै भूमिका छ, होइन। कुनै व्यक्ति विशेषलाई मैले चाहिँ दोष दिन चाहन्न, यो प्रणालीले नै, होइन, त्यो आवाजहरू मुखरित भएर एक्सनमा, डेभलपमेन्ट एक्सनमा, डेभलपमेन्ट रिजल्ट्समा चाहिँ परिणत हुन नसकेकै हो जस्तो मलाई लाग्दछ। मैले नेपाल र लाओसको अस्ति पर्यटनको एउटा आँकडा तुलना गर्दै थिएँ कि 30 वर्ष अगाडि लाओसमा करिब 1.5 लाख पर्यटक आएका रहेछन्, नेपालमा 3 लाख पर्यटक आएका रहेछन् 30 वर्ष अगाडि 1993तिर। आज लाओसमा 1.5 लाखबाट 50 लाख पर्यटक पुगे, 1.5 लाखबाट 50 लाख। हामी 3 लाखबाट 10 लाखको हाराहारीमा कुरा गर्दैछौँ। अब ती औसत पर्यटकले प्रतिदिन कति खर्च गर्छन्, कति बस्छन्, हैन? त्यसैले सङ्ख्या, प्रतिदिनको खर्च इत्यादिहरू तुलना गर्ने हो भने त झन् फराकिलो हुन्छ। आज हामी टुरिज्ममा यत्रो सम्भावना छ भनेर भन्छौँ नेपालको, तर जम्मा जम्मी फरेन एक्सचेन्ज, विदेशी मुद्रा सटै भएर राष्ट्र बैङ्कमा जम्मा भएको मुद्रा करिब करिब 20 दिनको रेमिटेन्स बराबर हो। 365 दिनमध्ये 20 दिनको रेमिटेन्सको रूपमा जति नेपाली पैसा भित्रन्छ नि हामी कहाँ, त्यस्तो देखिया छ। त्यसैले आउनुपर्छ ताकि गाउँमै बसी बसी पनि तपाईँले 20 मिनटमा आफ्नो उत्पादनलाई तराई झार्न सक्नुभयो भने, मोरङ सुनसरी झापा झार्न सक्नुभयो भने मान्छेलाई त्यो इन्सेन्टिभ हुन्छ। अहिलेको बाटोघाटोले त्यो लागत झन् बढाइरहेको छ, होइन? एकदमै कष्टकर छ, गाडीहरू राम्रोसित नचल्ने, मौसमी चाहिँ गाडी यातायातको सुभाव हुनाले धेरै कुराहरू हामीले त्यतातिर पनि लगानी गर्नुपर्ने नै छ। अब अरू प्रश्नहरू नरेन्द्र गुरुङजी, मनोज अधिकारीजीले, कुबेर कटवालजीले, टिआर आचार्य, रुद्र दाहालजीले लगभग यिनै विषयहरू नै हो। अब अहिले मैले एकदम डिटेलमा म गइनँ, तर समग्रमा सम्भावना धेरै छन्, प्रडक्टहरू आइसकेका छन्, तर यसलाई पुस गर्नको लागि हामीले एउटा उद्यम मैत्री, व्यवसाय मैत्री एउटा आर्किटेक्चर बनाउनुपर्छ। केही कुरा स्थानीय तहमै गर्न सकियो, केही कुरा प्रादेशिक पहलमा पनि सकिएला, तर धेरै चाहिँ सङ्घीय तहमा नै देशकै यो लेजिस्लेटिभ रिफर्म गरेर हामीले चाहिँ लगानी मैत्री वातावरण बनाउन सक्यौँ भने इलामको जहाँ जहाँ सम्भावना छ त्यहाँ त्यहाँ चाहिँ लगानी चाहिँ आकर्षित गर्ने हिसाबले अगाडि जाउँ। त्यसको संवाहक, मेसेन्जर, एडभोकेट, अभियन्ता चाहिँ हाम्रो सङ्घीय सांसद मिलन लिम्बू बन्नुपर्छ र उनले त्यो भूमिका राम्रोसँग निभाउन सक्छन् भन्ने हाम्रो विश्वास चाहिँ रहेको छ। र किनकि हामी उनको पछाडि अरू 21 जना सांसद छौँ, एक्लै जितेर आउने होइन, आफै पनि जुझारु, त्यो माटो बुझेको, सम्भावना अडचनहरू सबै बुझेको उम्मेदवार हुनाले मलाई लाग्छ त्यो युवा जोस र त्यो जाँगर चाहिँ उहाँले इलामको समुन्नतिमा लगाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। ल साथीहरू, काठमाडौँमा रहनुभएका, इलाममा भोटर आइडी भएका, झापातिर पनि इलामसँग साइनो भएका तर झापा मोरङ सुनसरीतिर रहनुभएका र विदेशबाट पनि अहिले हेरिरहनुभएका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसपालि वैशाख 15 को उपनिर्वाचनमा असाध्यै योग्य उम्मेदवार हामीले उठाएका छौँ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान मानेर, हैन, बहुलवादी लोकतान्त्रिक चाहिँ अवधारणालाई स्वीकार गरेर चाहिँ हाम्रो मैदानमा हाम्रो प्रतिनिधिका रूपमा हुनुहुन्छ। अहिले हामीले पाइरहेको, ग्राउन्डबाट पाइरहेको रिपोर्ट अनुसार एकदमै उत्साहजनक हिसाबले उहाँको प्रगति भइरहेको छ र यहाँहरू सबैको साथ, सहयोग, सद्भाव, माया रह्यो भने जसरी तनहुँमा मलाई 15,000को मार्जिनले तनहुँवासीले जिताइदिनु भयो, चितवनमा दोहोऱ्याएर हाम्रा सभापतिजी जितेर आउनुभयो, मलाई लाग्छ इलामले पनि त्यस्तै त्यस्तै ऐतिहासिक सन्देश दिने गरेर चाहिँ वैशाख 15मा चाहिँ एकदमै उत्साहजनक हिसाबले मैले सुन्दै थिएँ इलाम नगरपालिकामा त्यति उत्साहजनक मतदान भएको थिएन गत मङ्सिरको निर्वाचनमा। यसपटक साथीहरूले त्यो उत्साह चाहिँ त्यतै च्यानल गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु र करिब करिब 75।